जीवन बिमाको महत्त्व के छ, आज यस विषयमा हामी चर्चा गर्न गइरहेका छौँ। पहिलो नम्बरमा छ सर्वोत्तम बचत। बिमालाई सबैभन्दा उत्तम बचत मानिन्छ। यसको कारण के हो भने बिमामा बचत मात्र नभएर प्रमुख कुरा सुरक्षा पनि प्रदान गरिन्छ। त्यस्तै दोस्रोमा छ अनिवार्य बचत। एकपटक बिमा बनाइसके पछाडि बाँकी दिनहरूमा प्रत्येक वर्षमा अनिवार्य रूपमा बचत गर्नै पर्ने हुन्छ। यसमा इच्छाधीन बचत नभएर अनिवार्य बचत हुने गर्दछ। त्यस्तै 3 नम्बरमा ऋण सुरक्षा। बिमामा हामीले अन्यत्र कुनै कम्पनीबाट अथवा ब्याङ्कहरूबाट लिएको ऋण बराबरको बिमा बनायौँ भने त्यो बिमा कम्पनीले उक्त व्यक्तिको ऋणको सुरक्षाको ग्यारेन्टी गर्ने गर्दछ। हामीले उदाहरणको लागि बुझ्न सक्छौँ, यदि कोही व्यक्तिले 10 लाख रुपियाँ ऋण बैङ्कबाट लिनुभएको छ भने 10 लाख बराबरको सुरक्षा बिमा यदि उक्त व्यक्तिले बनाउनु भयो भने भोलिका दिनहरूमा कारणवश उक्त व्यक्तिको मृत्यु भयो भने त्यो ऋण परिवारका कुनै पनि सदस्यले तिर्नु पर्दैन। त्यो 10 लाख रुपियाँको ऋण बिमा कम्पनीले तिर्दिन्छ भने त्यसलाई ऋण सुरक्षा भनिन्छ। त्यस्तै चौथो नम्बरमा छ ऋण सुविधा। बिमा बनाइसके पछाडि भविष्यमा चाहिँ कुनै पनि बेलामा हामीलाई यदि ऋण रकम आवश्यक पर्यो अथवा ओभरड्राफ्ट भन्न पनि सकिन्छ, रकम आवश्यक पर्यो भने हामीले बिमा लेखलाई धितो राखेर न्यून ब्याज दरमा आफूले जम्मा गरेको रकमको निश्चित प्रतिशत चाहिँ ऋण सुविधा प्राप्त गर्न सक्दछौँ। त्यस्तै पाँचौँ नम्बरमा छ आर्थिक सुरक्षा। आर्थिक सुरक्षा भन्ने बित्तिकै हामीले आफ्नो जुन पैसा छ अथवा चाहिँ हामीले कमाएको रकम छ, त्यो रकमको सानो सानो रकम चाहिँ हामीले सेभिङ गर्न सक्छौँ र त्यो सेभिङ गर्दाखेरि हाम्रो सेभिङ गर्ने बानीको विकास हुन्छ, बचत गर्ने बानीको विकास हुन्छ र त्यो बचत गरिसके पछाडि हामीले ठुलो एमाउन्टमा चाहिँ आर्थिक सुरक्षा प्रदान गर्न सक्छौँ। उदाहरणको लागि यदि हामीले 50 लाखको बिमा योजना, सावधिक बिमा योजना बनाएको छौँ भने त्यसमा हुन त उमेरले प्रभाव पार्छ, तैपनि मोटामोटी हेर्दाखेरि 3 लाख रुपियाँ बराबरको रकम बुझायौँ भने हामीले 50 लाखको ऋण सुरक्षा सरी आर्थिक सुरक्षा प्राप्त गर्ने गर्दछौँ। त्यस्तै छैटौँ नम्बरमा आयकरमा छुट। हामीले बिमा बनाइसके पछाडि आजको दिनसम्ममा जति हाम्रो करयोग्य आय हुन्छ त्यसमा 25,000 रुपियाँसम्मको छुट हामीले प्राप्त गर्न सक्दछौँ। उदाहरणको लागि यदि हामीले हाम्रो करयोग्य आय 4.5 लाख रुपियाँ छ, वार्षिक आम्दानी छ भनेपछि यदि हामीले एउटा सावधिक बिमा बनाएको छौँ र त्यसको 25,000सम्म चाहिँ 4,50,000 रुपियाँ हाम्रो जुन आम्दानी छ त्यसबाट 25,000 रुपियाँ घटाएर 4,25,000कै ट्याक्स हामीले सरकारलाई बुझाउनु पर्ने हुन्छ। अर्थात् 25,000को रकमको करयोग्य आयमा कर चाहिँ छुट हुने गर्दछ। यिनी भए जीवन बिमाका महत्त्वहरू।